छर छिटान पारेर राख्नु भयो। घर कोही हुनुहुन्न? यहाँ मकै यता फिजाउँदा उता फिजाउँदा खाटमा पनि छ। मकै खोल्साउँदै हुनुहुन्थ्यो कि? आन्टी।
होइन, को हो बोलाउने? को आएछ हाम्रो? ए, अंकित बाबु पो आएछ नि त।
नमस्ते आन्टी।
नमस्ते बाबु, के छ घरमा आरामै सन्चै छौ नि?
सबै सन्चै छौँ।
ल हिँड यता, गर्मी छ, यता शीतलमा बसेर कुरो गरौँ ल।
आन्टी, तपाईँ सुत्नु भएको थियो क्या? म अहिले डिस्टर्ब गरेँ कि?
होइन बाबु, त्यस्तो केही पनि, यसो कोठामा मोबाइल हेरेर बसिरहेको थिएँ। के छ घरमा आमा बुवालाई सन्चै छ बाबु?
सबैलाई सन्चै छ। एक दुई दिन अगाडि बुवा बिरामी हुनुभएको थियो गर्मीका कारण, सामान्य। अहिले त सन्चै छौँ सबैजना। धेरै मकैहरू भाँचिसक्नु भएछ, बजारमा बेच्नलाई हतारिनु भएको हो कि? हामीले त अहिलेसम्म केही मकै खोल्साएका छैनौँ, भाँचेका छैनौँ।
हो बाबु, अस्तिको हावापानीले मकै ढालिसक्यो। ढलेका मकैहरू बारीमा कुहिन्छन् भनेर घरभित्र थन्क्याउने काम भयो। अब खेतबारी पनि अब खाली भएपछि रोपाइँ गर्न पनि तयारी, त्यस कारणले मकैलाई थन्क्याउने काम गरियो। अब बारी पनि रोपाइँ गर्ने, धानसान रोप्ने काम सुरु भइरहेछ।
ओहो, यो ट्याङ्कीमा पानी हालौँ भनेको खाली नै भएछ लास्टै, पानी नै छैन। ओहो अंकित, तिमी यहीँ छौ? हाम्रोतिर त यस्तै छ मकै, तिमीहरूको घरतिर कस्तो छ कुन्नि?
हाम्रो त योभन्दा पनि बिग्रेको हालत होला मकैको।
यस्तै छ यहाँ, नखोल्साएर यस्तै राखेछ। यहाँ टम्काएको छ अरू त।
तिमीलाई थाहा यो मकैबाट हामीले के के फाइदा लिन सकिन्छ?
अलिअलि थाहा छ। यो मकैलाई सुरुमा पोलेर खान मिल्छ, त्यो एउटा फाइदा भयो होइन। अनि त्यहाँबाट यसको गेडाहरू निकालेर भुटेर खान मिल्छ, दुईवटा फाइदा भयो। अनि यसलाई थिचेर पिठो बनाएर अनि फेरि आटो क्या रोटी बनाएर खान सकिन्छ। यति नै थाहा छ मलाई अलिअलि।
तिमीले भनेको एकदमै सही हो सफल। यसलाई हामीले विभिन्न प्रकारका रसायनहरू प्रयोग नगरेर यसलाई हामीले खान सक्यौँ भने त यसले हामीलाई अझै पनि फाइदा गर्छ।
त्यस्ता केमिकलहरू विषादीहरूको पनि प्रयोग गरिन्छ र मकैमा।
तिमीलाई थाहा नै होला, यसलाई आकर्षक बढाउन पनि यिनीहरूमा विभिन्न केमिकल जस्ता चिजहरूको प्रयोग गरिएको हुन्छ। त्यसैले यो बजारमा किनेको भन्दा घरमै उत्पादन गरेको मकै खान स्वास्थ्यको लागि फाइदा हुन्छ सफल।
तिमीलाई थाहा छ अंकित, यो मकैको त्यो घेरा हुन्छ नि, त्यो 15वटा लाइन को भेट्यो भने मान्छे भाग्यमानी हुन्छ, त्यसले जे भेट्यो त्यहीँ पाउँछ।
त्यस्तो पनि हुन्छ र?
हुन्छ, कलियुगमा यस्तै छ।
त्यो घेरा भनेको कस्तो मलाई बुझाइदेऊ त।
तिमीलाई थाहा छैन यति पनि? घेरा भनेको यो मकैको हस्तो लाइन हुन्छ नि, हस्तो लाइनको चाहिँ यति 15वटा भेट्यो भने 1 2 3 4 5 6 7 8 9 10 11 12, जस्तै यसमा 12 मात्र छ, यस्तै 15वटा भेट्यो भने यो भाग्यमानी हुन्छ।
ल खोज खोज, त्यसो भए त भाग्यमानी हुन्छ नि।
ल ल खोज। 1 2 3 4 5 6 7 9 10 11 12 13 14, मेरो त 14 मात्र छ कि,
12, मेरोमा त 12 मात्र छ, तिमीहरूको एउटा मात्रै कम भएछ है।
मलाई दुईवटा मात्र कम भएछ।
1 2 3 4 5 6 7 8 9 10
ल मैले एउटा ठुलो मकै भेटाएको छु, यसमा हुनसक्छ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा मात्र छ यसमा पनि। लौ हामी त भाग्यमानीमा छैनौँ क्या।
3 4 5 6 7 8।
यसमा त पक्कै होला, आज म जसरी पनि भेटाउँछु। 1 2 3,
म त आज जसरी भए पनि भेटाएरै छाडेँ यो, नभेटाए त म कहीँ पनि जान्न आज।
यसमा पनि 14वटा मात्र छ अंकित, आज भेटाउनु न त क्या। 1 2
यो अलि मोटो पनि छ, हेर न यसमा कतिवटा हुन्छ।
7 8,
1 2, यसमा त 12 मात्र छ।
यसमा चाहिँ हुनसक्छ है। 1 2 3 4 6
म अनि अलिक ठुलो चिज छान्छु यसमा।
होइन हो केटाहरू, तिमीहरूले के गरिरहेछौ? हँ, मकै जता पाइ त्यतै यता ल थाहा लिङ्ग पारेर यो के गरिरहेको तिमीहरूले?
1। होइन अङ्कल, यो चाहिँ हामी 15वटा लाइन भएको धर्का खोजिरहेको छौँ। यदि त्यो भेट्यो भने चाहिँ हामी लास्टै भाग्यमानी हुनेछौँ गरे।
हो अङ्कल, सफलले सही भने हामीले यो यति जति त हामीले खोजिसक्यौँ। हजुर पनि आउनु, 15वटा यदि भेट्यो भने त हामी भाग्यमानी हुन्छौँ। हामी पछि धेरै ठुलो भएर केही केही किन्न सक्छौँ। आउनु अङ्कल, हजुर पनि खोज्नु।
होइन, यी केटाहरूले के भन्छन् हँ यस्तो?
यस्तो कहीँ यो मकैका गेडा खोल्साएर अथवा मकैका लाइन गनेर 15वटा पुर्याएर कहीँ भाग्यले साथ दिन्छ भन्ने कसले सिकायो तिमीहरूलाई यस्तो कुरो?
होइन अङ्कल, तपाईँलाई अल्छी लाग्छ भने सुत्नु, हामी त बेलुकासम्म त सुसारी भए नि खोजेरै छाड्छौँ, भगवान्सित मागेरै छाड्छौँ।
सही भने सफलले।
यो अन्धविश्वास हो बाबुहरू, हेर लाइन गनेर 15वटा पुग्यो भन्ने बित्तिकै जे भन्यो त्यही भनेको पुग्ने भयो त। यत्र खेतीपाती गर्ने कृषकहरूले पुरै मकैको घोगा गनेरै बस्थ्यो होला त केटा हो। तिमीहरूलाई कसले यस्तो कुरा भन्यो? यस्तो कुरामा विश्वास गर्ने हो तिमीहरूले?
म त अझै पनि यहाँ यो खोजेरै बस्ने, यो नखोजेसम्म म कहीँ जानेवाला छैन। हजुरलाई अल्छी लाग्यो भने जे गर्नुहुन्छ गर्नु, हामी त यहीँ बसेर गर्ने नै हो।
यी कुराहरू अन्धविश्वासी कुराहरू हुन्, यस्तो कुरामा चाहिँ विश्वास गर्न हुन्न, बुझ्यौ?
के थाहा भगवान्ले हाम्रो सुन्नुहुन्छ कि हामीलाई केही दिन सक्नुहुन्छ, कसैलाई थाहा हुन्छ र? सबैलेमा चेक गर्दा यसमा छ कि हुन सक्छ।
हुन सक्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
भेट्यो, 15वटा लाइन भेट्यो,
भेट्यो भेट्यो 15वटा लाइन।
15वटा लाइन भेट। 15वटा लाइन भेट्यो, भगवान्ले सुन्नुभयो।
भगवान्ले सुन्नुभयो, यसमा 15वटा लाइन भयो। अंकित, थाहा छैन अब अङ्कलले के गर्नुहुन्थ्यो, त्यो अन्धविश्वास हो भन्नुहुन्थ्यो त, तर हामीले भेटायौँ नि।
ए राम्रो खेल,
राम्रो चाहिँ खेलेछ त, के बिगारेको छ त?
आउट हान्नुभन्दा बाहिर किन फालेको छ?
ओइ नि खोजेकोस्,
ए तिम्रो राम्रोसँग खेल, नठोक्न खेल।
राम्रोसँग त खेल्छ, तँलाई के भएको